नयाँ नयाँ कलर युज गर्न थालेको क्या मैले। अब जस्तै फर इक्जाम्पलको लागि हामी कुनै पनि एउटा उयोमा इन्ट्री गर्छौँ अरे होइन, अनि अब इन्ट्री गरिसकेपछि हामीले त्यसलाई के गर्छौँ भने फिल्टर गर्नुपर्ने हुन्छ क्या। जस्तै हामीले फर्स्टमा भनेको के हो भने की लेभल हेर्ने होइन। अब की लेभल हेरेपछि त्यसलाई हामी की लेभल हेर्छौँ, अनि की लेभल हेरेपछि हामी डाइरेक्सन क्यान्डल हेर्छौँ, अनि डाइरेक्सन क्यान्डल जब हामी देख्छौँ त्यस पछाडि हामी थर्ड स्टेपमा भनेको हामी फिल्टर गर्छौँ क्या। अनि फिल्टर गर्दाखेरि चाहिँ के के हेर्छौँ भन्दा फिल्टर गर्दाखेरि हामी कन्फ्लुएन्स भन्ने कुरा हेर्छौँ। कन्फ्लुएन्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यदि त्यो स्मलर टाइम फ्रेममा फिल्टर गर्दाखेरि दुईवटा अथवा दुईवटाभन्दा धेरै सेम ठाउँमा की लेभल छ होइन, त्यो दुईवटा अथवा दुईवटाभन्दा धेरै की लेभल हुनैपर्छ त्यहाँनिर। जस्तै फर इक्जाम्पलको लागि म एउटा तिमीलाई उदाहरण दिन्छु। अब यो म वान आवरको टाइम फ्रेममा छु होइन, म यहाँ छु अरे,
दुईटा भन्दा दुईटा के पो भनेको?
यहाँ छु अरे। अब म भन्छु एकछिन, की लेभल क्या, एकै ठाउँमा दुईवटा अथवा दुईवटाभन्दा धेरै की लेभल हुनुपर्छ क्या, कन्फ्लुएन्स क्या त्यो भनेको चाहिँ। जस्तै फर इक्जाम्पल लागि यहाँ छ अरे होइन, अब यो मैले रिप्ले मोडमा छ अहिले होइन, रिप्ले मोडमा छ। अब यहाँनिर हेर,
कुन चार्ट चाहिँ हेर्न सोधेको?
यो सबै एउटै चार्ट हो, सबै एउटै चार्ट हो। अब यो 1 मिनटको, 5 minute, 15 minute, 30, 1 hour, 4 hour होइन, यस्तै तरिकाले भइरहेछ है। अब यो 1 आवरको चलिरहेछ होइन, 1 आवरको चलिरहेछ। अब यो त यो 1 आवरको चलिरहेछ भनेपछि अब यतिखेर त यो 1 आवरको क्यान्डल भर्खर सिद्धियो, ठ्याक्क 12 बज्यो नि त। यहाँनिर 1 मिनट टाइम फ्रेममा हेर्दा 12, अब 1 बज्यो होइन, ठ्याक्क 12 12 12 भयो होइन, 1 मिनटको चार्टमा हेर्दाखेरि। अब 1 बजेको क्यान्डल आउन आँटेको छ, 1 बजेको क्यान्डल आउन आँटेको छ। अब यो त यतिखेर त के भयो यहाँ त, यो त की लेभल, यो त की लेभल भयो नि त होइन,
भयो।
यो की लेभल भयो। अर्को भनेको चाहिँ यो चाहिँ फेरि
Hello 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 hello
time के पनि भयो, ब्रेकआउट पनि भयो नि त, ब्रेकआउट डाइरेक्सन क्यान्डल पनि भयो नि त डाइरेक्ट होइन।
hello
हेलो, अँ भन्नुहोस्।
hello. स्वर अड्के, सबै स्वर अड्केर भर्खर स्वर अड्केर भर्खर मात्रै सबै आयो।
हेलो हेलो, ए त्यही त मैले भनेको यो अहिले अब 12:58 भइरहेको छ होइन, यहाँनिर अहिले 1 मिनटको टाइम फ्रेममा हेर त राइट ह्यान्ड साइडको टपमा 12:58 59 भइरहेको छ।
हजुर।
12:59 हुँदाखेरिसम्म अब यस्तो क्यान्डल बन्यो एक 1 आवरको टाइम फ्रेममा होइन।
हजुर।
यो त की लेभल हो नि त, भन्नुको मतलब यो त अब यसले त ब्रेक गर्यो नि त, यो मुनिकोलाई ब्रेक गर्यो होइन।
हो।
अब त्यस पछाडि यो जुन यो चाहिँ रेड क्यान्डल हो, ब्ल्याक चाहिँ, यो रेड क्यान्डलले चाहिँ यो ब्रेकआउट पनि ब्रेकआउट गर्यो नि त यहाँ त। अनि यो आफूमा यो पनि त की लेभल पनि भयो नि त यहाँ माथि होइन। अब की लेभल पनि भयो, ब्रेकआउट पनि भयो भनेपछि त्यो त डाइरेक्सन क्यान्डल भयो नि त यो त होइन, ब्रेकआउट डाइरेक्सन क्यान्डल भयो नि त 1 आवरमा होइन। अब ब्रेकआउट डाइरेक्सन क्यान्डल भयो भनेपछि चाहिँ अब यो माथिको की लेभल। अनि अब हामी चाहिँ इन्ट्री गर्नुको लागि चाहिँ 1 आवरमा डाइरेक्सन क्यान्डल छ भने चाहिँ M30 र M15मा चाहिँ हामी रिफाइन गर्छौँ क्या। रिफाइन भन्नुको मतलब चाहिँ लोवर टाइम फ्रेममा जान्छौँ क्या होइन, M30 र M15मा जान्छौँ। अनि यदि M30मा डाइरेक्सन क्यान्डल छ भने चाहिँ M15 र M5मा जान्छौँ क्या, जस 1 टाइम फ्रेम लोवर अनि त्यसपछि 2 टाइम फ्रेम लोवरमा जान्छौँ। अब डाइरेक्सन क्यान्डल त H1मा पनि हुनसक्छ, M30मा पनि हुनसक्छ। हामी यो चाहिँ H1 र M30मा मात्र खेल्छौँ, किनभने हामी चाहिँ इन्ट्राडे ट्रेडिङ गर्छौँ नि त होइन। कति मिनट बाँकी छ है, इन्ट्राडे ट्रेडिङ गर्छौँ। इन्ट्राडे ट्रेडिङ गर्दाखेरि चाहिँ हामी चाहिँ ठुलो टाइम फ्रेमलाई धेरै इम्पोर्टेन्स दिँदैनौँ क्या।
धेरै इम्पोर्टेन्स भनेको धेरैमा धेरै भनेको H4को लेभलहरूसम्म हेर्छौँ, H1 पनि हेर्छौँ होइन, तर हामी त्योभन्दा चाहिँ एक घन्टामा र आधी घन्टामा के भइरहेछ भन्ने कुरा हेर्छौँ। अनि डाइरेक्सन क्यान्डल हामीले चाहिँ कुन कुन टाइम फ्रेममा हेर्छौँ भन्दाखेरि की लेभल र डाइरेक्सन क्यान्डल हामी फर्स्टको स्टेपको त्यो जुन फाइन्ड की लेभल भन्ने छ नि, फाइन्ड की लेभल, अनि सेकेन्ड स्टेपमा फाइन्ड डाइरेक्सन क्यान्डल भन्ने छ नि, फाइन्ड की लेभल र फाइन्ड डाइरेक्सन क्यान्डल चाहिँ हामी H1 र M30मा मात्र गर्छौँ फर्स्ट स्टेपको होइन।
यस। हजुर।
जस्तै अब यहाँनिर चाहिँ के देखिरहेछ त, H1मा के भइरहेछ, H1मा डाइरेक्सन क्यान्डल छ होइन, डाइरेक्सन क्यान्डल बन्यो, अनि H1मा डाइरेक्सन क्यान्डल बन्यो, अनि H1मा डाइरेक्सन क्यान्डल बनेपछि M30 र M15मा हेर्छौँ क्या, M30 र M15मा हेर्छौँ, अनि त्यस पछाडि त्यहाँनिर की लेभल छ कि छैन त्यो हेर्छौँ पहिला, अनि त्यस पछाडि मात्र M1मा गएर हामी कन्फर्मेसन हेर्छौँ क्या।
यस।
जस्तै यो चाहिँ अब
हेलो।
के हुन्छ,
हेलो।
मैले प्ले गरेँ, हेलो,
फेरि अब फेरि एकचोटि अड्केर।
ए मैले खासै केही भनेको छैन मनोज, मैले प्ले गरेँ मात्रै भने, त्यस्तो इम्पोर्टेन्ट केही भनेको छैन होइन। हेलो हेलो,
हजुर। हेलो। हेलो।
सुनिरहेको छ मनोज?
सुनिरहेको छु।
अब यस्तो हुन्छ क्या, जस्तै अब H1मा डाइरेक्सन क्यान्डल, यो त H1मा त डाइरेक्सन क्यान्डल भयो नि होइन।
डाइरेक्सन क्यान्डल भनेको की लेभल चाहिँ भएको छ, अनि डाइरेक्सन चाहिँ भएको भनेर डाइरेक्सनले त पर अर्को डाइरेक्सन क्यान्डल त पर छोएपछि डाइरेक्सन हुन्छ होइन त, यो जस की लेभलबाट रेखा तानेपछि।
होइन, एकछिन यो अब के भन्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि डाइरेक्सन क्यान्डल यो त डाइरेक्ट ब्रेकआउट भयो नि त होइन,
हो।
यो त डाइरेक्ट ब्रेकआउट हो नि त
हो।
हो। अब डाइरेक्ट ब्रेकआउट भएपछि त यो त आफैमा डाइरेक्सन क्यान्डल भयो नि त, यसलाई त की लेभल हुनु पर्दैन नि त डाइरेक्सन क्यान्डलको लागि त, डाइरेक्ट ब्रेकआउट हुँदाखेरि त
पर्दैन।
होइन। अनि त्यो बेसिसमा चाहिँ यो त डाइरेक्सन क्यान्डल भयो नि त
यो ब्रेकआउट भन्दा यसलाई ब्रेकआउट क्यान्डल ब्रेकआउट भन्न मिल्छ है हामीले डिरेक्सनको ब्रेकआउट।
होइन। अब यो डाइरेक्सन डिरेक्सन ब्रेकआउट क्यान्डल भयो नि त यो त होइन। अब यस्तो हुन्छ क्या, जस्तै H1मा डाइरेक्सन क्यान्डल छ भने चाहिँ H1 र M30मा पनि हेर्नु मिल्यो, M30 र M15मा पनि हेर्नु मिल्यो क्या होइन। म फेरि भन्छु है, H1मा डाइरेक्सन क्यान्डल छ भने अब दुईटा टाइम फ्रेममा चाहिँ की लेभल हुनुपर्छ क्या, मिनिमम पनि दुईटा टाइम फ्रेममा। जस्तै फर इक्जाम्पलको लागि H1मा छ भने H1मा डाइरेक्सन क्यान्डल भयो, अनि H1मै की लेभल, अनि त्यस पछाडि एक टाइम फ्रेम मुनि M30मा की लेभल, यो एउटा भयो होइन। कि चाहिँ के पनि हुनसक्थ्यो भने H1मा डाइरेक्सन क्यान्डल, H1मा डाइरेक्सन क्यान्डल हुँदाखेरि M30मा की लेभल, अनि फेरि M15मा पनि की लेभल हुनसक्थ्यो होइन। तर H1मा डाइरेक्सन क्यान्डल छ, M15 र M5मा की लेभल, त्यो चाहिँ त्यस्तो सेटअप चाहिँ अलिकति नलिएकै राम्रो। तर अब जस्तै M30मा की लेभल छ, M30मा डाइरेक्सन क्यान्डल छ, M15 र M5मा चाहिँ की लेभल हुनुपर्छ क्या। जस्तै मैले भन्नु खोजेको मतलब चाहिँ यो H1मा चाहिँ यहाँ डाइरेक्सन, अब यो त डाइरेक्सन क्यान्डल भयो नि त होइन। अनि H1मा डाइरेक्सन क्यान्डल भयो भनेपछि त यो माथिको त की लेभल हो नि त, यो माथिको त। अब यो की लेभल चाहिँ H1मा पनि की लेभल हो, तर यहाँनिर M30मा जाँदा पनि यो त की लेभलै हो नि त, किनभने यो त यो के हो, यो की लेभल हो नि होइन। हेर त, यो ब्रेक गरेको छ नि त
ए तलतिरको चाहिँ
यो।
बी लेभल।
अब यही सेम लेभलमा यो क्या, यो क्यान्डल
यसलाई लेभल हुनुको कारण चाहिँ तल भी लेभल ब्रेक गरेर।
की लेभल हो। अनि यो त ब्रेकर पनि हो नि त, यो क्यान्डल त ब्रेकर पनि हो नि, किनभने यो भी लेभल पनि ब्रेक गरेको छ, यतो भएपछि यसलाई ब्रेकर पनि भन्नु मिल्यो नि त यो क्यान्डललाई होइन। अनि हो अब 1 आवरमा पनि की लेभल छ, त्यसको सेम लेभलमै त्यसको एक टाइम फ्रेम मुनि M30मा पनि की लेभल छ भनेपछि दुईटा टाइम फ्रेममा एकै ठाउँमा की लेभल भयो नि त होइन। हो त्यो भएपछि चाहिँ अब चाहिँ यो दुईटा टाइम फ्रेममा की लेभल भएपछि चाहिँ अब चाहिँ हामी कन्फर्मेसन हेर्न सक्छौँ क्या, कन्फर्मेसनको लागि वेट गर्न सक्छौँ क्या। अनि त्यो लेभल चाहिँ M1मा चाहिँ हेर्दाखेरि चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ क्या, यो लेभल हो क्या M1को चाहिँ। अब यहाँनिर M1मा हामीले हाम्रो सर्टेन क्राइटेरिया मिट गऱ्यो भने चाहिँ हामी चाहिँ इन्ट्री गर्छौँ क्या। त्यो इन्ट्री चाहिँ केमा हुनु, त्यो इन्ट्री गर्छौँ अनि त्यो इन्ट्री गरेपछि चाहिँ हामी कुन डाइरेक्सनमा इन्ट्री गर्छौँ भन त?
यो तलतिर जानेतिर।
किनभने डाइरेक्सन क्यान्डल त मुनि बियरिस छ नि त होइन। डाइरेक्सन क्यान्डल बियरिस छ भने हामी इन्ट्री पनि बियरिस इन्ट्री गर्छौँ क्या, भनेको सेल गर्छौँ क्या। जतापट्टिको डाइरेक्सन क्यान्डल छ त्यतापट्टि नै हामी इन्ट्री गर्छौँ। त्यही हो मेन कुरा भनेको। किनभने डाइरेक्सन क्यान्डलको इम्पोर्टेन्स के त, किन डाइरेक्सन क्यान्डल थाहा पाउने, कुन डाइरेक्सनमा जाँदैछ भनेर थाहा पाउनुको लागि हामीले डाइरेक्सन क्यान्डल थाहा पाएको हो नि त होइन, खोजेको हो नि त। त्यो भएको कारणले जुनपट्टिको डाइरेक्सन क्यान्डल छ त्यहीपट्टि हामी इन्ट्री गर्छौँ, बुझ्यौ?
एकचोटि सोधिहालौँ।
भन त।
यो H1मा डाइरेक्सन क्यान्डल कसरी लिएको रहेछ भने की लेभल, हामीले की लेभलको त वास्ता गरेन, की लेभल भन्दा पनि पहिला खास चाहिँ यो ब्रेकआउट, यो जुन हामीले यो क्यान्डल डिरेक्सनको डिरेक्सन क्यान्डल डिटरमाइन गर्दाखेरि तिनवटा पढेको थियौँ, एउटा breakout candle with without touch। अनि यसमा चाहिँ ब्रेकआउट भएको कारण, यो ब्रेकआउट भएको कारणले अनि ब्रेकआउट क्यान्डल जुन रेडले गरेको छ त्यसलाई चाहिँ अनि डिरेक्सन मानेर गरेको होइन त हामीले। त्यो हो नि।
किनभने ब्रेकआउट डाइरेक्सन क्यान्डल हुनुको लागि त की लेभल हुनु पर्दैन नि त होइन। त्यो त
त्यसले गर्दा चाहिँ यो डिरेक्सन भएको होइन, डिरेक्सन क्यान्डल भएको होइन खास।
त्यसले गर्दा डिरेक्सन भयो होइन। हो अनि त्यस पछाडि अब डिरेक्सन क्यान्डल गरेपछि चाहिँ अनि हाम्रो त्यस पछाडि नेक्स्ट स्टेप भनेको चाहिँ डिरेक्सन क्यान्डल पछाडि नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो फिल्टर गर्ने हो क्या।
हुन्छ।
फिल्टर भन्नुको मतलब फिल्टर पनि भन्छ अथवा यसलाई के भन्ने, फिल्टरै भनौँ न। फिल्टर इन दुईवटा टाइम फ्रेममा फिल्टर गर्नुपर्छ क्या। फिल्टर भन्नुको मतलब अब H1मा पनि छ, M30मा पनि सेम ठाउँमा एउटै की लेभल छ नि त। यो पनि की लेभलै हो, यो पनि की लेभल भयो, यो पनि H1मा पनि ब्रेकरै हो, यो ब्रेकर हो नि त H1मा, बुझ्यौ नि?
H1मा हजुर।
ब्रेकर पनि हो नि त होइन। अनि M30मा पनि की लेभल पनि हो, ब्रेकर पनि हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब हामी चाहिँ यो की लेभल त अब भन्नुको मतलब यो चाहिँ अब स्ट्रङ की लेभल भयो क्या। किन स्ट्रङ की लेभल, यो लेभल किन स्ट्रङ लेभल भयो, स्ट्रङ लेभल भयो, किन लेभल भयो भन्दाखेरि किनभने H1 र M30 दुइटैमा की लेभल छ, H1मा पनि ब्रेकर छ अनि M30मा पनि ब्रेकर छ होइन। अनि अब यहाँ M1मा हेर है प्राइस कसरी आइरहेछ। अब M1मा यस्तो प्राइस आइरहेछ, यहाँ M1मा हेर। अब हाम्रो यहाँनिर चाहिँ कन्फर्मेसन भइसकेको छ। कसरी भइसकेको छ भन्दा यो कन्फर्मेसन चाहिँ भोलि पर्सि अब कन्फर्मेसनको दुई तिनवटा टाइपहरू छ, त्यो पनि म पछि भन्छु होइन। तर अहिले अब जति यो M1 यति कन्फर्मेसन भयो भने अब हामी यो क्यान्डल पछाडि हामी इन्टर गर्छौँ। अहिले अब कुन क्यान्डल भनेर म त्यो डिटेलमा जाँदिनँ, त्यो कन्फर्मेसनमै हामी पढौँला। अब लगभग एराउन्ड 50-55 पिप्सको अराउन्डमा हामी एसएल राख्छौँ होइन।
हुन्छ।
अनि त्यस पछाडि 1:2, 1:3 अथवा 1:2 अथवा 1:3 को रेसियोमा हामी उ गर्छौँ, भनौँ 1:3 गरौँ न अहिलेलाई। अनि त्यहाँ इन्टर गरिसकेपछि अब हेरौँ प्राइस कस्तो रियाक्ट गर्छ। त्यो लेभलबाट प्राइसले देख्दैछौ नि यहाँ मुभ भएको।
देखिरहेको छ।
माथि गए जस्तो तरिकाले भरे अन्तिममा झर्दो रहेछ।
अब त्यो त जे पनि हुनसक्छ होइन, जे पनि हुनसक्थ्यो कि अब त्यसको त त्यो चाहिँ अब के अरे भन्छ आउटकम चाहिँ हामीलाई थाहा हुँदैन नि त होइन। अब यही सेटअप, यही खालको सेटअप नेक्स्ट इभेन्टमा नेक्स्ट टाइम गर्दाखेरि प्ले आउट हुनु पनि सक्छ, नहुनु पनि सक्छ होइन। तर अब मोस्ट अफ the time चाहिँ प्ले आउट हुन्छ क्या। तर अब कुन चाहिँ कतिखेर प्ले आउट हुन्छ भन्ने थाहा छैन। अब फेरि यहाँ आएर अब यो चाहिँ एक घन्टाको टाइम, यो फेरि भयो होइन, यो फेरि वान आवरको टाइम फ्रेम भयो। अब यो वान आवरको टाइम फ्रेममा फेरि अब यो के भयो त, यो र यो दुइटा चाहिँ अब फेरि हेर त, अब यो एकछिन मैले डिलिट गरेँ होइन, मैले चाहिँ अब गराउँछ। अब फेरि यो चाहिँ डाइरेक्सन